माफ देऊ है बहिनी, तिमीलाई दिन पाइन गुहार। तिम्रो अन्तिम सासमा पनि हेर्न पाइन मुहार। कुन राक्षसले बनाइदियो तिम्रो यस्तो गति, भाछ प्यारी तिम्रो दाइनी भाबी होला अति। भाछ प्यारी तिम्रो दाइनी भाबी होला अति। धन्यवाद।
मेरा भाइ बहिनीहरूले बनाउँदैछन्। मलाई पनि धेरै अन्डरस्टिमेट नगर र म धेरै पनि माग्दिनँ, तर मैले आफ्नो ठाउँ देख्न पाउँछु, सित्तैमा देख्न पाउँछु, खान पनि पाउँछु र आफ्नो अनुभव पनि बटुल्न पाउँछु भने म किन नजाने भनेर भावनामा बग्ने कलाकार म हो। त्यसैले सायद मलाई लाग्छ यो भावनामा बगेर सबैलाई सहयोग गर्ने, सहयोग त होइन नै पैसै लिएको हो, तैपनि म सहयोग हो भन्छु, किनभने उहाँहरूको गीतले मलाई उठाउँछ, मेरो अभिनयले उहाँहरूलाई पनि उठाउँछ। त्यसैले म जहिले पनि जान्छु कि तर कहाँ कहाँ यो अहिले संसारहरू यो धेरै देखेको भएर अलिकति बोल्न रहर लाग्यो। कहिले पनि महिला कलाकारहरूलाई, त्यसमाथि ज्येष्ठ कलाकारहरूलाई अलिकति प्रिफरेन्स दिएर ल है भनेर कहिले पनि भनेको थाहा पाइनँ। सायद मैले नभनेर हो कि, अब चाहिँ आज भने अब हेरौँ कहाँ कहाँ हुन्छ, नत्र भने अहिले यो 8-10 वर्ष यतादेखि त खालि नराम्रो मात्रै ट्याक्क हाल्दै यत्रो टुक्रा, न अगाडिको छ न पछाडिको छ, के बुझ्ने? अनि दर्शकहरूले त्यसमा कमेन्ट गरिहाल्नुहुन्छ, फलानीले जात छुट्याइ, फलानीले चिला। अहिलेसम्म साँच्ची भन्यो भने मेरो उमेरको मान्छेले यो वाद र उवादबाट माथि उठेर सर्ववाद नै निर्वाद दौडिरहेको छ। यो वाद र उवादको विवादमा मानवतावाद हराइसकेको छ। र त यो वर्ष र त्यो वर्षको कात्रो ओढी हरेक वर्ष आउँदै गएको छ, अन्ध अपाङ्ग विकलाङ्ग वर्ष बनेर। त्यस्तो व्यक्तिहरूलाई पनि कहिलेकाहीँ यसो हाम्रो भाइ बहिनीहरूको, तपाईँहरूको अक्षरले, तपाईँहरूको उसले यसो हामी उठाउँदा हामी उठ्छौँ, हामीलाई तपाईँहरूले एक शब्दले गरिदिनु भयो भने झार्दा झर्छौँ। त्यसैले तपाईँहरू भनेको यस्तो हो, गायक होस्, गायिका होस्, कलाकार होस्, यो मिडियाले चाहिँ हामीलाई कभर गर्यो भने अब हाम्रो गल्ती पनि अब छोपिदेऊ गर्नुपर्छ चाहिँ भन्दिनँ म, त्यो गर्दिनँ, किनभने नत्र भने फेरि हामी आफ्नो बाटो छोडेर हिँड्न सक्छौँ। त्यसैले हाम्रो गल्तीमा पनि यो यो नभनिदिएको भए हुन्थ्यो भनेर मिठो भाषामा दर्शकहरूले, जस्तो अस्ति नै एउटा मैले केही बोल्नु न ओर्नु अगाडि र पछाडिको काटेछ, लक्ष्मी गिरी आमा के अरे कालीमाटीमा गएर मर्नुभएछ भनेछ, आमा भन्यो अनि लक्ष्मी गिरी भन्यो। आमा भनिसकेपछि त फेरि कस्तो हुँदो रहेछ भने यो हामी महिलाहरू सबै हो कि अथवा म मात्रै त्यति भएको हो, आमा भनिसकेपछि आमा यो त मेरो सन्तान पो हो त भनेर कहिले पनि नराम्रो गर्नै आउँदैन रहेछ। मनमा नै पनि गऱ्यो भने त्योसित बदलाको भाव लिन मन लाग्दैन रहेछ। अनि सबैले भने ए तपाईँलाई त यसो श्रद्धाञ्जली, ल कति राम्रो कुरा गर्यो उसले त, अहिले श्रद्धाञ्जली त कमसेकम दियो नि, ऊ त आउनु पाउँदैन होला म श्रद्धाञ्जली दिने बेलामा त, त्यसैले ठिक गरेँ भाइ भनेर सबै हाँसे। हो कुरा नै यही, किनभने तपाईँहरूले उठाउनु भयो भने हामी उठ्छौँ, तपाईँहरूले हामीलाई एक शब्दले तल झारिदिनु भयो भने झर्छौँ। म अहिलेको मिडियासित एउटै यही अनुभव गर्छु कि माथि नि छैन तल नि छैन, बिचको भाग राखिदिएर कहिलेकाहीँ अप्ठ्यारो पर्छ कि। हुन त अहिलेसम्म म त्यस्तोमा परेको छैन, त्यो अस्ति एउटा मऱ्यो भन्ने मात्रै हो, मर्या त आयु बढेछ कि झन् स्मार्ट भएको छु होइन। अब यो कुरा गर्दै गर्दा यो एकतिर पन्छौँ, अलिकति समय छ भने हुन त खाजा ल्याउने बेला भयो होला, अलिकति बोल्छु म, अर्को नि पालो छ होइन बोल्ने। अनि यो फिल्म यो मलाई फिल्म लाग्यो, सर्ट मुभी हामीले विदेशमा देखायौँ भने साँच्चीकै यो हाम्रो कल्चरल कुरा पनि हो। र अहिले यो घटनाहरू धेरै अहिले मात्रै होइन, पहिला पनि भइराखेका थिए भनेदेखि अहिले त झन् छिटो छिटो भएको हो कि, छिटो छिटो समाचार हामी सुनिरहेको देखेको गर्दाखेरि यो मलाई साँच्चीकै रुन मन लाग्थ्यो। घरमा बसेर हामी रोयौँ। अब यो अरू कुरा गर्दै गर्दाखेरि चाहिँ प्रड्युसरले हामीलाई राम्रो अनुहार, राम्रो मिठो व्यवहार गर्नुभयो, कहिले पनि झर्को फर्को गर्नु भएन। र यस्ता प्रड्युसरहरू आइरहन् र हाम्रा गायक गायिका बहिनीहरूको सफलताले चुमोस्, आकाश चुमोस्, उहाँहरूको भविष्य यसैमा कति कति पढे लेखेर आउनुभएको छ, त्यही पनि यो एउटा गाइने क्षेत्रमा आउनु भएको छ र अमर हुने कोसिसमा हुनुहुन्छ भने जस्तो पुराना गीतहरू अमर, चलजले आँखाले हो हो के गर्यो मलाई छन् जस्तो थुप्रै छन् यस्ता गीतहरू होइन। त्यसैले उहाँहरू जहिले पनि दीर्घजीवी गीतको तर्फबाट होस्, मेरो यही शुभकामना दिँदै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
एकमुष्ट रूपमा हार्दिक सम्मान र सम्पूर्ण पत्रकार मित्रहरू यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर कमल भाइले यो गीतको रेकर्डिङको कार्यमा केही अनुभवहरू छन् भने बताइदिनु होला दाई भनेर भन्दै गर्दा यो गीत माधव भाइले मलाई सुनाएको धेरै वर्ष अगाडि हो। वास्तवमा भन्नुपर्दा यो गीत रेकर्डिङ गरेकै 6-7 वर्ष भयो होला। अनि श्यामसहित सरसँग बसेर सल्लाह गर्न भनेर हामी प्रिज्ममा गयौँ अनि बसेर सल्लाह गऱ्यौँ, ल यसरी गर्ने भनेर सुरु गरियो। त्यसपछि रेकर्डिङ गरेर बाहिर भिडियो ल्याउँदाखेरि विभिन्न उतार चढावहरू हाम्रो माधव भाइले बताइसक्नुभयो तपाईँहरूलाई के के भयो कसो भयो भन्ने कुरा। र गीतले चाहिँ खास के भन्न खोजेको हो भने माधव भाइले भने जस्तै निर्मला हत्याकाण्डदेखि लिएर अहिले विभिन्न कतिपय घटनाहरू मिडियामा आए, कतिपय घटनाहरू मिडियामा आएकै छैनन्। गाउँ गाउँमा पनि घटिरहेको अहिलेको कतिपय घटनाहरू सुनिन्छ, बाउले छोरी नभनेको, दाइले बहिनी नभनेको, त्यो अवस्थाका घटनाहरू पनि त घटिरहेछन्। यस्तो अवस्थामा त्यस्तालाई सजाय के त? कतिपय कानुनी सजाय दिएर जेलमा परेका हत्याराहरू पनि पैसा तिरेर पनि निस्किएको अवस्था पनि छ नि, उनीहरूले पूर्ण रूपमा सजाय पाएको अवस्था पनि छैन। यो अवस्थामा त्यस्ता हत्याराहरूलाई, त्यस्ता अपराधीलाई दिने सजाय के त? अहिले गौरव पहाडीले यो गीतमा जस्तो सजाय दिनुभयो नि, हेर्नुभयो नि तपाईँहरूले गीतको भिडियो, त्यस्तै सजाय हो यो गीतमा दिनुपर्ने चाहिँ। खास नेपालमा, अरू देशमा त छ, ठुलो ठुलो देशमा म विभिन्न गीत सङ्गीतको कार्यक्रम गर्दै जाँदा धेरै देशहरूमा जाँदाखेरि त्यहाँको कानुन पनि यहाँको के छ त भनेर बुझ्दै गर्दा फाँसी दिने चलन पनि छ, तर हाम्रो नेपालमा छैन, दह्रो सजाय छैन। त्यसले गर्दाखेरि यो गीतले केही सकारात्मक सन्देश चाहिँ फैलाउँछ जस्तो चाहिँ मलाई लाग्छ। गीतको भ्युज एकदमै बढाएर हामीले रातारात कमाउने हेतुले गरेको गीत पनि होइन। यो गीतले सन्देश चाहिँ राम्रो दियोस्, समाजमा राम्रो छाप छोडोस् र तपाईँ हामी जस्ता सम्पूर्ण साधारण व्यक्तिहरूलाई स्वतन्त्र रूपमा बाँच्न, गरी खान पाउने अधिकार प्राप्त होस् भन्ने हेतुले नै यो गीत सिर्जना भएको सायद लाग्छ मलाई। माधव भाइलाई तपाईँहरूले देख्नुभयो नि, यहाँ आँखी भाउ छेडेर यहाँ त्रिशुल लगाएको, तर यतापट्टि यता खुकुरीवाला टप लगाएको, त्यो देख्दाखेरि उहाँले यस्तो गीत सिर्जना गर्नुहोला जस्तो पनि लाग्दैन। साँच्चीकै हेर्दा उहाँलाई हेर्दाखेरि यस्ता शब्दहरू लेख्नुहोला जस्तो लाग्दैन। तर एकदमै जब जुन कथामा डुब्नुहुन्छ नि, भाइले राम्रो सिर्जना गर्नुहुन्छ। दाइ यस्तो यस्तो गीत बनाएको छु, हजुरले एकचोटि भाका बनाउनुहोस् त कस्तो बन्छ भनेर भन्नुभयो। त्यसपछि मैले भाका बनाएर सुनाएँ। अनि प्रिज्ममा रेकर्डिङको क्रममा तिनैजना गायिकाहरूलाई गाउन बोलाइयो, देवी दिदीलाई, शान्ति बहिनीलाई, सुनिता बहिनीलाई। अनि मैले तिनैजना, शान्ति बहिनीले त रोएर गाएको धेरै गीतहरू सुनिरहेको, देवी दिदीलाई दिदी रुनुहोस् है, अझै रोएर गाउनुहोस् है, अझै रोएर गाउनुहोस् धेरैचोटि भने मैले। अनि सुनिता बहिनीलाई बहिनी अझै रोएर है, अझै रोएर धेरै भने। शान्ति बहिनीलाई बहिनी जति योभन्दा अगाडि रोएर गाउनु भएको छ यसमा अझै डबल रुनुपर्छ है भनेर पनि भने। त्यसरी रेकर्डिङ गरियो। अनि सुटिङका क्रममा गाउँ गाउँमा गएर 7 दिन लगाएर धेरै सुटिङहरू गरेर यत्तिको बनेको छ। सायद मलाई लाग्छ एउटा सानो सानो मुभी नै हेरे जस्तो तपाईँहरूले अनुभव गर्नुभयो होला। सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले भनिसकेँ, गीत हो, गीत गाउने क्रममा, सिर्जना गर्ने क्रममा कतिपय गीतहरू नर्मल खालका बन्छन्, कतिपय गीतहरू भाइरल हुने खालका बन्छन्, ह्वात्त आउने ह्वात्त सेलाउने, तर यस्ता गीतहरू एकदमै अजम्बरी गीतहरू बन्छन्। त्यसले गर्दा यो गीत चाहिँ एकदमै लामो समयसम्म सबैको मन मनमा बस्छ भन्ने कुरा म विश्वस्त छु। विशेष गरेर यो गीत हेर्ने जतिले एकचोटि आँसु नझारेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय अध्यक्ष आजकी प्रमुख अतिथि रिता थापा दिदी अगाडि बसेर भिडियो हेरेर रोइरहनु भएको थियो। मैले कतिपय ठाउँमा जाँदाखेरि दिदीलाई निहाल्छु, दिदी रोइहाल्नुहुन्छ, अगाडि आँसु झार्नु भएको थियो, यसरी पुछेको मैले देखिरहेको थिएँ। त्यसले गर्दाखेरि अलिक कमलो मन हुनेलाई यो गीतले बहकाउँछ, भक्कानिन्छ मन। त्यसले गर्दा एकचोटि सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरू सबैजनाले यो गीतको बारेमा पोजिटिभ सन्देश दिएर सबैको हात हातमा अहिले त विभिन्न मोबाइलमा न्युजहरू हेर्न पाइन्छ। त्यसले गर्दाखेरि सबैले सकारात्मक न्युजहरू हेर्न पाउन्, राम्रो सन्देश फैलाउँदै जाउँ र यो गीतले एकदमै अमर अजर रहने गरी सबैजनाले साथ र सपोर्ट दिनुहोला भन्दै अब केही तपाईँहरूलाई मनमा केही लागेको छ भने केही प्रश्न गर्नुहोस्, होइन भने केही छैन भने मैले आजको मन्तव्य टुङ्ग्याउँछु। विशेष गरेर यो लोक सञ्चारकर्मीले आफै आयोजक भएर यत्रो कार्यक्रमको आयोजना गर्यो, धेरै सपोर्ट गरेको छ। त्यसले गर्दा सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
दोहोरी गीत प्रतिष्ठान नेपाल मिलेर यस्तै खालका गीतहरू, यस्तै खालका सर्जकहरू, यस्तै खालका गायक गायिकाहरूलाई हामीले साथ दिनुपर्छ र उहाँहरूको उत्तरोत्तर प्रगतिमा हाम्रो हात हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। कतिपय साथीहरू लोक सञ्चारकर्मी नेपालको र दोहोरी गीत प्रतिष्ठानको नामै सुन्न चाहनुहुन्न। उहाँहरूले भने जस्तो, उहाँहरूले चाहे जस्तो छाडा गीत गाउन पाइएन, अनि छोटो लुगा लगाउन पाइएन र अलिकति डलर कमाउनलाई युट्युबमा जे मन लाग्यो त्यही गरेर चाहिँ नि भिडियो खेल्न पाएन भन्ने खालको असन्तुष्ट साथीहरू पनि हुनुहुन्छ र उहाँहरूले हाम्रो नाम सुन्न चाहनुहुन्न, होइन? चन्द्रमणि गौतमज्यूलाई पनि थाहा छ। यो सञ्चारकर्मी नेपाल र यो लोकदोहोरी प्रतिष्ठान नभएदेखि हामी चाहिँ धमाका मचाएर चाहिँ पैसा कमाउन सक्थ्यौँ भन्ने खालको साथीहरू पनि हुनुहुन्छ। र त्यो साथीहरूलाई म आग्रह गर्छु, त्यो त दुई दिनको भेलबाडी मात्रै हो, दुई दिनको चर्चा परिचर्चा मात्रै हो, तर हाम्रो सङ्गीतको क्षेत्र, हाम्रो संस्कृति, हाम्रो लोक सङ्गीत भनेको यस्तै खालको गीतहरू र यस्तै खालको कलाकारहरूले स्थान पायो भने मात्रै बच्छ। हाम्रो संस्कृति, हाम्रो संस्कार बच्यो भने मात्रै हामी नेपाली हुनुमा गर्व गर्छौँ। र छाडापन भित्रियो भने छि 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 दोहोरी गाउने त्यो कलाकार हो र, ए त्यस्तो गीतमा अभिनय गर्ने कलाकार, यस्तो भएर बाँच्नुको अर्थ पनि छैन। त्यसले गर्दाखेरिमा चाहिँ यो गीत जुन माधव न्यौपानेज्यूको सिर्जना हो र डाइरेक्सन कसको हो यो? हजुर उहाँकै हो। करण चैसियर कता हुनुहुन्छ? उहाँको जुन सोच एउटा चाहिँ सर्जकको सोच हो यो। सर्जकको पहिला सर्जकले सोचेपछि मात्रै गीत बन्छ, गीत बनिसकेपछि भिडियो बन्छ। त्यसले गर्दाखेरि माधव न्यौपानेज्यूलाई जहाँ रहे तापनि, तपाईँ अस्ट्रेलिया बस्नुहुन्छ होइन, मुलुकको जुनसुकै कुनामा बसे पनि नेपाली लोकगीत सङ्गीत र नेपाल, हामी नेपालीको राष्ट्रियता तपाईँले भुल्नु भएको छैन, माया गरिराख्नु भएको छ। यसरी नै तपाईँको जिन्दगी अगाडि बढोस्, साङ्गीतिक दुनियाँमा तपाईँको नाम स्वर्ण अक्षरले कोरियोस् र हामीसँग जुन खालको एउटा चाहिँ सम्बन्ध कायम राखिराख्नु भएको छ, यस्तै ऊर्जा, यस्तै हौसला, यस्तै सकारात्मक सोच तपाईँमा आइरहोस् भन्दै लोक सञ्चारकर्मी नेपालले जुन किसिमले मेहनत गरिराख्नु भएको छ, स्रष्टा सर्जकलाई माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, यो यति समय छुट्याएर हजुरको कलाकारलाई माया गरेर गीती सङ्ग्रह विमोचन गर्ने कार्यक्रम छ भनेर समय छुट्याउनु पनि बडो गाह्रो छ सङ्गठनमा, संस्थामा, र पनि सञ्चारकर्मी नेपालले यति राम्रो कामहरू गरिराख्नु भयो।
पीडामा हुनु हुँदैन भन्ने खालको एउटा सन्देश बोकेको र पीडामा डुबेको एउटा महिला पात्रको ठाउँमा भएर चाहिँ मैले यो गीत रेकर्ड गरेको थिएँ।
त्यसकारण पनि यो गीत धेरै वर्ष दिजूले पनि भन्नुभयो, यहाँ सबैजनाले भन्नुभयो, यो धेरै वर्ष अगाडि रेकर्ड भएको गीत भएको भएर अनि योसँग हामी त्यो स्टुडियोमा गायो अनि त्यसपछिबाट अडियो पनि मैले पाएको थिइनँ। त्यो कारणले गर्दाखेरि यो गीत चाहिँ हामीले अब मैले भिडियो पनि हेर्न पाएन, त्यसको लागि एक्सट्रिमली सरी, म अलिकति लेट पनि भएँ ट्राभलहरूले गर्दाखेरि अलिकति अब त्यस्तै हो, अहिले कहिले कहिले ज्यानले पनि साथ दिएर आउँदैन शरीरले पनि। र अडियोको टिम हाम्रो माधवजी, जोसँग मैले अस्ट्रेलिया टुर पनि उहाँकै रोहबरमा रहेर गरिसकेको छु। एकदमै हामी दिदीभाइ दाजुबहिनी जस्तो भएर पनि हामीले एक महिनासम्म टुर गरेको थियौँ, काम गरेको थियौँ। माधव अघि खुमन दाईले भन्नुभयो जस्तै उहाँ जस्तो देख्दाखेरि उहाँको हुलिया देखिन्छ, त्योभन्दा उहाँ डिफ्रेन्ट मनभित्रको चाहिँ एकदमै भित्रबाट चाहिँ अर्कै हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि यो गीतसम्म पुग्न सक्नुभयो, यो गीतलाई न्याय दिएर लेख्न सक्नुभयो र हामीले पनि उहाँले लेख्नुभएको गीतमा प्राण भर्ने एउटा प्रयास गऱ्यौँ, कोसिस मात्रै गरेको हो। र आदरणीय देवी दिदी अनि प्यारी बहिनी सुनिताजी लगायत सबै हामी टिम भएर यो गीत रेकर्ड गऱ्यौँ। यसको अझ भन्नुपर्दाखेरि माधव सँगसँगै खुमन दाई सँगसँगै अझ त्योभन्दा भित्री प्राण भनेको चाहिँ एरेन्जमेन्ट हुन्छ, त्यसको एरेन्ज गर्नुभएको छ आदरणीय श्याम श्वेत रसाइली दाजुले, जसको एरेन्जमा मैले धेरै गीतहरू गाएको छु, कैयौँ गीतहरू एकदमै धेरै तपाईँहरूले देख्नुभएको छ, धेरै धेरै गीतहरू हेर्नुभएको छ। र त्यसै गरेर भिडियो टिममा हुनुहुन्छ जसलाई म अत्यन्तै धेरै रेस्पेक्ट गर्छु, सबैजनालाई रेस्पेक्ट छ, तर लक्ष्मी गिरी आमासँग जो मेरो अफिसियल कामहरू पनि भइसकेको छ उहाँसँग एकदमै राम्रो पनि लाग्छ। त्यसै गरेर गौरव पहाडीज्यू जो नेपाली फिल्म क्षेत्रले उहाँलाई एकदमै धेरै एकदम ठुलो नाम हो गौरव पहाडी, उहाँहरूसँग जोडिन पाउनु हाम्रो गौरवको विषय हो। र त्यसै गरेर जति पनि अब हामी गाउने मान्छे त्यति बोल्ने प्र्याक्टिसहरू हुँदैन, त्यति राम्रो बोल्न सक्दैन। विशेष गरेर अब आजको प्रमुख अतिथिज्यूलाई सम्बोधन गर्नु पर्यो सुरुमा, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो गीतमा यस्तो एक्सपेक्टेसन माधवले अघि पनि भन्नुभयो, कमर्सियल एक्सपेक्टेसन भएको गीत चाहिँ यो।